दर्शक नमस्ते अनि नमस्कार। मेरो युट्युब भ्लग रमेश राणा अफिसियल युट्युब च्यानलबाट यहाँहरूलाई नमस्कार अनि गुड मर्निङ पनि भन्न चाहन्छु। मैले डल्ले खुर्सानीको अचारको रेसिपी लिएर आएको छु। माया गरिदिनु होला, भरिपूर्ण माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्नेछु र हजुरहरूलाई मेरो युट्युब भ्लगबाट रमाइला रमाइला भिडियोहरू, रमाइला रमाइला कुराहरू यस्तै यस्तै नै लिएर आउनेछु। र मैले खुर्सानीको अचार पनि राखेको छु। यहाँहरूलाई कस्तो लाग्छ तल कमेन्टमा कमेन्ट गर्नुहोला। धन्यवाद। हेलो गाइस, दर्शक अनि नमस्ते अनि नमस्कार। रमेश राणा युट्युब अफिसियल च्यानलबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। हामीले डल्ले खुर्सानीको अचार राखेका छौँ। सबैभन्दा डल्ले खुर्सानीको अचार राख्ने विधिहरू तोरीको तेल यो गरम गर्ने, तताउने, तताइसकेपछि हल्का मेथी फुर्याउने, मेथी फुर्याइसकेपछि खुर्सानीलाई हाल्ने, खुर्सानीलाई हालिसकेपछि यसका मसलाहरू धनियाँको गेडा, जिराको गेडा अनि प्लस अजवाइनको गेडालाई पिसेर हल्का फ्राइमिनमा भुटेर अनि पिसेर यसलाई फेरि हालेर अनि नमक नुन चाहिँ अब टेस्ट अनुसार राखेर यसलाई सरर चलाएर भुटेर यसलाई सिसाको गिलासमा राख्नुपर्छ। गिलास मतलब सिसाको बट्टामा। त्यसपछि हामीले महिनौ दिनसम्म, सालौँ सालसम्म खान सकिन्छ। किनभने पनि अब चिसो स्पुनले निकाल्यो भने त अब बिग्रिन्छ। स्पुन अलिक हल्का ड्राई गरेर निकाल्नुपर्छ। अनि यहाँहरूले पनि मेरो भिडियोहरू अपनाएर खुर्सानीको अचार राख्न सक्नुहुनेछ। अनि हजुरहरूलाई खुर्सानी चाहिएमा भन्नुहोला, के अरे नम्बर तल डट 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 छ। अनि यो मेरो युट्युब च्यानललाई यहाँहरूले सेयर अनि सब्सक्राइब गर्नुपर्दैन। हजुरहरूको सब्सक्राइब, हजुरहरूको सेयर, हजुरहरूको सबै चाहिएको छ। हजुरहरूले सेयर गरेर यो एकदम कुना कुनामा पुर्याइदिनु होला। यो अचार प्रख्यात होस् क्या। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि म जोडिन चाहन्छु हजुरहरूमाझ यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू, रमाइला रमाइला अचारहरू लिएर फेरि पनि हजुरहरूको माझमा उपस्थित हुनेछु। धन्यवाद। जय चन्द्र सूर्य। नमस्ते।
नमस्ते सर, नमस्ते, नमस्ते हजुर।